ल साथीहरू, आज चाहिँ पानी बसेको अवस्था छ। मौसम परिवर्तन होला कि भन्ने आशा छ। तै पनि अब घाँस काट्न हिँड्ने हो आज चाहिँ। टक्क लगाएर माथि माथि डाँडा खरबारी घाँस काट्न गइन्छ एक्लै, टक्क काटेर आइन्छ। डोको घाँस काटेर आइन्छ अब टक्क लगाएर साथीहरू। गाउँमा जन्मेपछि, हुर्केपछि, बसेपछि काम गर्न पर्यो। यस्तै हो, कहिले के कहिले के साथीहरू। टक्क लगाएर चाहिँ पानीको पँधेरो है यो चाहिँ गाइस। हाम्रो यो चाहिँ सफा गर्ने हो भने सफा गर्न भ्याइएको छैन। ट्याक्क लाएर यहाँ ड्रेन पँधेरो, राम्रो पँधेरो छ, यसलाई सफा गरेर क्लियर बनाएर अहिले चाहिँ यहाँबाट घर पानी लिएर गइयो। ट्याक्क लाएर पाइपबाट त्यो कुनाबाट टक्क मल निक्लिरहेको छ। टक्क त्यहाँ पँधेरो छ तल, सफा गरेर ट्याक्क। घाँस यो कसले काटेको, यो चोरे जस्तो कटिङ छ, कसले चोरो त घाँस यो? यहाँ चाहिँ अस्ति नै चोरे जस्तो। यो कटिङ देख्दाखेरि चोरेको कटिङ हो यो। यो यत्तिकै झ्याङल्याङ्ग बचाएर छोडेको त्यहाँ झ्याङ काँटै कुन चोरले चोरो त नि घाँस खरबिरमा। ल गाइस, चोरहरू चिन्न पऱ्यो है। खरबारीमा घाँस चोरको सङ्ख्या वृद्धि भयो जस्तो। नाको घाँस चोरिसके चाहिँ। ए पर्ख, घाँस कटिङ हुँदैछ यो साथीहरू। बारी पुगेन अझै, अझै टाइम लाग्छ। यत्रो समय घाँस चैत वैशाखदेखि नकाटेको घाँस पनि यस्तो है यो अवस्था। यो खरबिर हो कि यो बाँझो खेत हो कि खरबारी हो खै के हो सब घाँसै यस्तो। डोको नि बाहिर ननिस्किने अवस्था। एक डोको घाँस काट्ने यत्रो एरिया काट्नुपर्छ। घाँस पातलो छ। डोको भरिएको अवस्था है गाइस। डोको भरियो गाइस, डोको भरियो। अब घरतिर लाग्ने अवस्था।